तपाई अंग्रेजीमा कसैसँग कुरा गर्न चाहनुहुन्छ तर तपाईलाई कहाँबाट सुरु गर्ने, अरूलाई अंग्रेजीमा कसरी प्रश्न सोध्ने र अरूले सोधेको प्रश्नको जवाफ कसरी दिने, यसको बारेमा जान्न चाहनुहुन्छ भने मलाई विश्वास छ तपाईहरूले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अंग्रेजीमा प्रश्न सोध्न र कसैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुन्छ। यो सिरिजमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनलाई समेट्नेछौँ र हामी अंग्रेजीमा कुरा गर्न सुरु गर्नेछौँ। क्वेसन एन्सर सिरिजको यो पार्ट 1 मा हामीले सिक्नेछौँ वाटबाट सुरु भएका क्वेसनहरूलाई कसरी सोध्ने र ती क्वेसनहरूको एन्सर कुन कुन तरिकाबाट दिने। इङ्ग्लिसमा कुराकानी गर्दा हामीलाई एन्सर दिन जान्नु जति जरुरी छ त्यति नै हामीले अरूलाई क्वेसन सोध्न जान्नु पनि त्यति नै जरुरी छ। मैले योभन्दा अगाडिको एउटा भिडियोमा हामीले इङ्ग्लिसमा क्वेसन कुन कुन तरिकाबाट सोध्न सक्छौँ भनेर डिटेलमा भिडियो बनाएको थिएँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने मैले त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। आजको यो पार्ट 1 मा मैले तपाईहरूका लागि वाटबाट सोध्न सकिने सबै क्वेसनहरूलाई धेरै ठाउँबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैसँग अङ्ग्रेजीमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ अङ्ग्रेजीमा क्वेसन सोध्न र त्यसको एन्सर दिन। हामी यो वाटका क्वेसनहरूलाई डाइरेक्ट सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई थोरै वाटको बारेमा भन्छु अनि त्यसपछि हामी क्वेसन एन्सर सुरु गरौँला है त। वाटको नेपाली अर्थ हुन्छ के। नेपालीमा वाटलाई के भनिन्छ। यदि तपाईले कुनै पनि प्रश्न केबाट सुरु हुन्छ हैन, तिमीले के खायौ, तिम्रो नाम के हो, तिम्रो बुवाको नाम के हो, जति पनि क्वेसनहरूमा के लाग्छ त्यसमा चाहिँ हामीले what use गर्छौँ भनेर तपाईले बुझ्नु पर्यो है त। र वाट शब्दलाई हामी कुनै चिजको जानकारी, वस्तु, नाम वा कुनै पनि चिजको व्याख्या सोध्नको लागि प्रयोग गर्छौँ। I hope तपाईले बुझ्नुभयो होला वाटलाई नेपालीमा के भनिन्छ। र हामीले इङ्ग्लिसमा कुराकानी गर्दा जति पनि क्वेसनहरू केबाट सुरु हुन्छ ती क्वेसनहरूमा वाट लगाउँछौँ र आजको सबै क्वेसनहरू हाम्रो वाटबाट सुरु भएका क्वेसनहरू नै हुनेछन्। अब हामी सुरु गरौँ वान बाई वान वाटबाट सुरु भएका बेसिकदेखि एडभान्स लेभलसम्मका क्वेसनहरूलाई है त। हाम्रो पहिलो क्वेसन छ, तिम्रो नाम के हो भनेर तपाईले कसैलाई सोध्नु पर्यो भने what is your name भनेर सोध्न सक्नुहुन्छ। What is your name, तिम्रो नाम के हो, what is your name. र यो क्वेसनको एन्सर कसरी दिने? तपाईलाई चाहिँ कसैले what is your name भनेर सोध्यो भने तपाईले यसको एन्सर कसरी दिने? यसको एन्सर हामी दिन सक्छौँ my name is तपाईको नाम, my name is Ram, मेरो नाम राम हो भने my name is Ram. यदि मेरो नाम श्याम हो भने my name is Shyam भनेर दिन सक्छौँ। What is your name भनेको तिम्रो नाम के हो र my name is Ram भनेको मेरो नाम राम हो है त। हाम्रो अर्को क्वेसन छ, तिमी के गर्छौ? तपाईले तिमी के गर्छौ भनेर कसैलाई सोध्नु पर्यो भने what do you do भनेर सोध्न सक्नुहुन्छ। What do you do, तिमी के गर्छौ, what do you do. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am a student, म एउटा विद्यार्थी हुँ अथवा म विद्यार्थी हुँ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने I am a student भन्न सक्नुहुन्छ। यदि तपाईँ किसान हुनुहुन्छ भने I am a farmer भन्न सक्नुहुन्छ। यदि तपाईँ गृहिणी हुनुहुन्छ भने I am a housewife भन्न सक्नुहुन्छ। यदि तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ हैन, तपाईँ रिसेप्सनिस्ट हुनुहुन्छ भने I am a receptionist पनि भन्न सक्नुहुन्छ। I work as a receptionist पनि भन्न सक्नुहुन्छ। तिमी के गर्दैछौ भनेर सोध्नको लागि हामीले what do you do प्रयोग गर्ने र म यो हुँ भन्नको लागि I am a अनि तपाईँ के हो त्यो भन्ने है त। म स्टुडेन्ट भएको हुनाले I am a student भने। What do you do, तिमी के गर्छौ, I am a student, म विद्यार्थी हुँ। अर्को क्वेसन छ, तिमी के गर्दैछौ? तपाईले कसैलाई तिमी अहिले के गर्दैछौ हैन, तिमी के गर्दैछौ भनेर सोध्नको लागि what are you doing भन्न सक्नुहुन्छ। What are you doing? तपाईँले कसैलाई फोन गर्नुभयो अनि तिमीले के गर्दैछौ भाइ, तिमीले के गर्दैछौ बहिनी भनेर सोध्नको लागि what are you doing sister, होइन? यदि दाइ छ भने what are you doing brother भनेर भन्न सक्नुहुन्छ है त। र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, I am playing cricket, म क्रिकेट खेल्दैछु। यदि तपाईँ क्रिकेट खेल्दै हुनुहुन्छ भने I am playing cricket भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ किताब पढ्दै हुनुहुन्छ भने I am reading a book भन्न सक्नुहुन्छ। यदि तपाईँ खाना पकाउँदै हुनुहुन्छ भने I am cooking food भनेर भन्न सक्नुहुन्छ है त। अर्को क्वेसन छ, यो के हो? तपाईँले चाहिँ यो के हो, कुनै चिजको बारेमा तपाईँलाई थाहा छैन अनि यो के हो भनेर कसैलाई सोध्न पर्यो भने what is this भनेर सोध्न सक्नुहुन्छ। What is this, यो के हो? र तपाईँलाई कसैले यो के हो भनेर सोध्यो भने तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ, this is a pen, यो कलम हो अथवा यो एउटा कलम हो। कलमको बारेमा थाहा छैन अनि कोही मान्छेले सोध्यो what is this, यो के हो, अनि तपाईँले चाहिँ त्यो कलम हो भने this is a pain भन्न सक्नुहुन्छ। यदि त्यहाँनिर किताब छ भने this is a book भन्न सक्नुहुन्छ है त। What is this भनेको यो के हो र यो कलम हो भन्नको लागि this is a pain भन्न सक्नुहुन्छ है त। अर्को छ त्यो के हो। कुनै चिज चाहिँ टाढा छ तपाईँभन्दा अनि तपाईँले चाहिँ त्यसको बारेमा सोध्नु पर्यो त्यो के हो भनेर भने चाहिँ तपाईँले what is that भनेर सोध्न सक्नुहुन्छ। What is that? This भनेको यो हुन्छ जो चाहिँ नजिकको वस्तुहरूलाई पोइन्ट गर्नको लागि प्रयोग हुन्छ र द्याट भनेको चाहिँ टाढाको वस्तुलाई सिकाउनको लागि प्रयोग हुन्छ है त। This that यसको बारेमा तपाईँलाई थाहा छैन भने मैले यही च्यानलमा this द्याटको बारेमा पनि भिडियो बनाएको छु, त्यसमा मैले एकदमै क्लियरमा भनेको छु कति बेला हामीले द्याट प्रयोग गर्ने, कति बेला दिस प्रयोग गर्ने। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है त। र what is that, त्यो के हो भनेर कसैले सोध्यो भने हामीले त्यसको एन्सर यसरी दिन सक्छौँ, that is a bag, त्यो एउटा झोला हो अथवा त्यो झोला हो। यो अ ब्याग लागेको छ, यहाँनिर एउटा पनि राख्न सकिन्छ। त्यो झोला हो भन्ने बित्तिकै त्यो एउटा झोला भन्ने बुझिन्छ, यहाँनिर एउटा नलाउँदा पनि हुन्छ, तपाईँले एउटा लाउनु भयो भने पनि कुनै फरक पर्दैन है त। That is a bag, त्यो झोला हो। त्यहाँनिर बाइक छ भने that is a bike भन्न सक्नुहुन्छ है त। What is that भनेको त्यो के हो र that is a bag भनेको त्यो झोला हो है त। अहिले कति बज्यो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने इङ्ग्लिसमा what time is it भनेर सोध्न सक्नुहुन्छ। What time is it, अहिले कति बज्यो? र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, it's 5 o'clock, it's 5 o'clock। यदि 5 बजेको छ भने तपाईँले it's 5 o'clock, 5 बजेको छ भनेर भन्न सक्नुहुन्छ। यदि 10 बजेको छ भने it's 10 o'clock भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ आज कुन बार हो? तपाईँलाई बार थाहा छैन अनि तपाईँले कसैलाई सोध्नु पर्यो इङ्ग्लिसमा आज कुन बार हो भनेर भने तपाईँले what day is today भनेर भन्न सक्नुहुन्छ। What day is today, आज कुन बार हो? र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, today is Sunday, आज आइतबार हो। यदि आज आइतबार हो भने टुडे is Sunday भनेर भन्न सक्छौँ र सोमबार हो भने टुडे is Monday भनेर भन्न सक्छौँ है त। यो टुडे भनेको चाहिँ आज, अनि सन्डे भनेको आइतबार, मन्डे भनेको सोमबार हैन। आज कुन बार हो भनेर सोध्नको लागि what day is today, अनि आज आइतबार हो भने टुडे is Sunday भनेर यसरी हामीले एन्सर दिन सक्छौँ है त। अर्को छ तिमीलाई मनपर्ने रङ के हो भनेर कसैलाई सोध्नु पर्यो भने what is your favourite colour भनेर सोध्न सक्छौँ। What is your favourite colour, favourite भनेको चाहिँ मनपर्ने है त। What is your favourite colour भनेको तिमीलाई मनपर्ने रङ कुन हो हैन, तिमीलाई मनपर्ने रङ के हो? र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, my favourite colour is blue. यदि तपाईँको कलर चाहिँ ब्लू हो अथवा निलो हो भने my favourite colour is blue भन्न सक्नुहुन्छ, मेरो मनपर्ने रङ निलो हो। यदि तपाईँको पहेँलो हो भने my favourite colour is yellow भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो बुवाको नाम के हो? हामीले अघि तिम्रो नाम के हो भनेर सिकेका थियौँ हैन। अब तिम्रो बुवाको नाम के हो भनेर सोध्नु पर्यो भने चाहिँ हामीले what is your father's name भनेर सोध्न सक्छौँ। What is your father's name. हामीले अघि तिम्रो नाम के हो भन्ने बेला what is your name भनेका थियौँ हैन। यहाँनिर चाहिँ what is your father's name, यहाँनिर चाहिँ एपोस्ट्रोफी यस लाग्छ है त, किनकि बुवा को भनेको छ, को भनेपछि यस लाग्यो है त। What is your father's name भनेको तिम्रो बुवाको नाम के हो। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my father name is Saroj. यदि तपाईँको बुवाको नाम सरोज हो भने my father name is Saroj, मेरो बुवाको नाम सरोज हो। र मेरो बुवाको नाम हरि हो भने my father name is Hari भनेर मैले जवाब दिन सक्छु है त। अर्को छ, तिम्रो बुवा के गर्नुहुन्छ अथवा तिम्रो बुवाले के गर्नुहुन्छ भनेर कसैलाई हामीले सोध्नु पर्यो भने what does your father do, what does your father do, तिम्रो बुवा के गर्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, he is a teacher, उहाँ शिक्षक हुनुहुन्छ। यदि तपाईँको बुवा शिक्षक हुनुहुन्छ भने he is a teacher भनेर भन्न सक्नुहुन्छ, he is a teacher. र यदि तपाईँको बुवा किसान हुनुहुन्छ भने he is a farmer भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीलाई के खान मनपर्छ? What do you like to eat, what do you like to eat. Like भनेको मनपर्छ हैन, इट माने खानु। तिमीलाई के खान मनपर्छ भनेर सोध्नको लागि what do you like to eat भनेर सोध्न सक्छौँ। र यसको जवाफ चाहिँ हामीले यसरी दिन सक्छौँ, I like to eat momo, I like to eat momo. यदि मलाई मोमो खान मनपर्छ भने मैले I like to eat momo भन्न सक्छु, मलाई मोमो खान मनपर्छ। अर्को छ, तिमी के चाहन्छौ? तपाईँले चाहिँ कसैलाई तिमी के चाहन्छौ भनेर सोध्नु पर्यो हैन, त्यसलाई के चाहन्छौ तिमी भनेर सोध्नु पर्यो भने what do you want भनेर सोध्न सक्नुहुन्छ। What do you want, तिमी के चाहन्छौ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want some water, मलाई अलिकति पानी चाहियो। यदि तपाईँलाई चाहिँ पानीको आवश्यकता छ भने I want some water भन्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ पैसा चाहिएको छ भने I want some money भन्न सक्नुहुन्छ है त। तपाईँले जे चाहिएको छ त्यो चाहिँ राख्नुहोला यहाँ है त। अर्को छ, तिम्रो सोख के हो? सोख भनेको चाहिँ हबी है त। What is your hobby. यदि तपाईँहरूले चाहिँ तिम्रो हबीहरू के के हो भनेर सोध्नको लागि चाहिँ what are your hobbies भनेर सोध्न सक्नुहुन्छ है त। हामीले चाहिँ अहिले एउटा मात्रै एन्सर दिने भएको हुनाले what is your hobby भनेर राख्यौँ है त। What is your hobby भनेको तिम्रो सोख के हो। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my hobby is painting, my hobby is painting. यदि तपाईँ चाहिँ चित्र बनाउने सोख छ तपाईँलाई भने my hobby is painting, मेरो सोख चित्र बनाउने हो भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ नाच्न सोकिङ हुनुहुन्छ भने my hobby is dancing भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीले के भन्यौ भनेर क्वेसन सोध्नको लागि what did you say, what did you say भनेर सोध्न सक्नुहुन्छ। तिमीले के भन्यौ, what did you say. र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, I said thank you, I said thank you, मैले धन्यवाद भने। तपाईँले चाहिँ कसैले भनेको सुन्नु भएन अनि तपाईँले सोध्नु पर्यो what did you say, तिमीले के भन्यौ भनेर सोध्नु पर्यो हैन। त्यति बेला चाहिँ what did you say भनेर सोध्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ कसैले what did you say भनेर सोध्यो भने I said, अनि तपाईँले भन्न चाहेको कुरा मैले चाहिँ thank you भन्न चाहेँ, त्यसैले चाहिँ I said thank you, मैले धन्यवाद भने भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीलाई के चाहिन्छ? What do you need. तपाईँले कसैलाई तिमीलाई के चाहिन्छ भनेर सोध्नु पर्यो भने what do you need भनेर सोध्न सक्नुहुन्छ है त। र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, I need a pen, मलाई एउटा कलम चाहिन्छ। I need a pen, मलाई एउटा कलम चाहिन्छ। अघि हामीले want, what do you want भनेर सिकेका थियौँ होइन, तिमी के चाहन्छौ र तिमीलाई के चाहिन्छ भन्नको लागि चाहिँ what do you need भनेर हामीले सोध्न सक्छौँ है त। अनि तपाईँलाई चाहिँ कार चाहिएको छ भने I need a car भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमीसँग के छ? What do you have, what do you have. तिमीसँग के छ भनेर कसैलाई सोध्नु पर्यो भने हामीले चाहिँ what do you have भनेर सोध्न सक्छौँ र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I have a bicycle, I have a bicycle. यदि तपाईँसँग साइकल छ भने तपाईँले I have a bicycle भन्न सक्नुहुन्छ, मसँग एउटा साइकल छ। यदि तपाईँसँग कार छ भने I have a car भन्न सक्नुहुन्छ, मसँग एउटा कार छ। अर्को छ, तिमीलाई मनपर्ने विषय के हो? What is your favourite subject, What is your favorite subject? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, My favorite subject is English. तपाईँलाई अङ्ग्रेजी मनपर्छ भने my favorite subject is English भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँलाई गणित मनपर्छ भने my favorite subject is math भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी के बन्न चाहन्छौ? What do you want to become? What do you want to become? यो वान्ट भनेको चाहनु र बिकम भनेको बन्नु अथवा हुनु है त। What do you want to become भनेको तिमी के बन्न चाहन्छौ। तपाईँले कसैलाई चाहिँ तिमी के बन्न चाहन्छौ भविष्यमा हैन, तिमी के बन्न चाहन्छौ भन्नको लागि what do you want to become भन्न सक्नुहुन्छ है त। र यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, I want to become a doctor. तपाईँ डाक्टर बन्ने चाहना छ भने I want to become a doctor भन्न सक्नुहुन्छ। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor. यदि तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भने I want to become an engineer भन्न सक्नुहुन्छ है त। केले तिमीलाई खुसी बनाउँछ भनेर कसैलाई सोध्नु पर्यो भने तपाईँले what makes you happy भनेर सोध्न सक्नुहुन्छ। What makes you happy? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, Music makes me happy. तपाईँ चाहिँ गीत सुनेर खुसी हुनुहुन्छ भने म्युजिक मेक्स मी ह्याप्पी भनेर भन्न सक्नुहुन्छ। तिमी के सोच्दैछौ? What are you thinking? तपाईँले चाहिँ कोही मान्छे सोचिरहेको छ हैन, सोचेर बसिरहेको छ भने तपाईँले what are you thinking, तिमी के सोच्दैछौ भनेर भन्न सक्नुहुन्छ। What are you thinking? र तपाईँले चाहिँ त्यसको एन्सर चाहिँ यसरी दिन सक्नुहुन्छ, I am thinking about my exam. यदि तपाईँ चाहिँ तपाईँको परीक्षाको बारेमा सोच्दै हुनुहुन्छ भने I am thinking about my exam भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ भोक लागिरहेको छ अनि सोचिरहनु भएको छ भने I am thinking about food भनेर भन्न सक्नुहुन्छ। म खानाको बारेमा सोचिरहेको छु है त। तिमी के हेर्दैछौ? कोही मान्छे चाहिँ मोबाइलमा के हेरिरहेको छ हैन, अनि तपाईँले चाहिँ त्यति बेला तिमी के हेर्दैछौ भनेर सोध्नु पर्यो भने what are you watching भनेर भन्न सक्नुहुन्छ। What are you watching? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am watching a movie. तपाईँले कुनै चलचित्र हेर्दै हुनुहुन्छ भने I am watching a movie भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ कुनै कार्टुन हेर्दै हुनुहुन्छ भने I am watching a cartoon भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिमी के किन्न चाहन्छौ? तपाईँले चाहिँ बजारमा जाम भनेर कसैलाई भन्नुभयो अनि तिमी के किन्न चाहन्छौ भनेर सोध्नु पर्यो भने what do you want to buy भनेर सोध्न सक्नुहुन्छ। यो बाई भनेको किन्नु अनि वान्ट भनेको चाहनु है त। What do you want to buy भनेको तिमी के किन्न चाहन्छौ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to buy a shirt. तपाईँले चाहिँ एउटा सर्ट किन्न चाहनु भएको छ भने I want to buy a shirt भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले ज्याकेट किन्न चाहनुहुन्छ भने I want to buy a jacket भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँले जुत्ता किन्न चाहनुहुन्छ भने I want to buy a shoe भन्न सक्नुहुन्छ है त। I want to buy a shirt भनेको म एउटा सर्ट किन्न चाहन्छु। अर्को छ, तिम्रो झोलामा के छ? तपाईँले चाहिँ कसैको झोला ठुलो देख्नुभयो अनि तिम्रो झोलामा के छ भनेर सोध्नु पर्यो भने what is in your bag भनेर सोध्न सक्नुहुन्छ। What is in your bag, तिम्रो झोलामा के छ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, there are books in my bag. There are books in my bag. तपाईँको झोलामा चाहिँ किताबहरू छ भने there are books in my bag भनेर भन्न सक्नुहुन्छ। तपाईँको झोलामा कपडाहरू छ भने there are clothes in my bag भनेर भन्न सक्नुहुन्छ है त। There are books in my bag भनेको मेरो झोलामा किताबहरू छन् है त। अर्को छ, के भयो? तपाईँले चाहिँ कसैलाई के भयो भनेर सोध्नको लागि what happened भनेर सोध्न सक्नुहुन्छ। यो धेरै युज हुन्छ कुराकानी गर्दा हैन। कोही मान्छे चाहिँ निराश भएको छ भने पनि हामीले what happened, के भयो भनेर सोध्न सक्छौँ हैन। यसको हामीले धेरै युज गर्छौँ है त। त्यसको एन्सर हामीले कसरी दिने त्यो हेरौँ है त। I fell down. तपाईँ लड्नु भएको छ अनि त्यति बेला चाहिँ कसैले what happened भनेर सोध्यो भने I fell down, म लडेँ। तपाईँ लड्नु भएको छ भने I fell down भन्न सक्नुहुन्छ है त। यदि तपाईँको पैसा गुमेको छ हैन भने I lost my money भन्न सक्नुहुन्छ हैन। यदि तपाईँको बाइक चोरी भएको छ भने my bike was stolen भनेर भन्न सक्नुहुन्छ है त। मेरो बाइक चोरी भयो। र यसरी तपाईँले what happened को एन्सर दिन सक्नुहुन्छ है त। अर्को छ, तिमीले के खायौ? What did you eat? तिमीले के खायौ भनेर सोध्नको लागि what did you eat? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I ate rice and curry.
तपाईले भात र तरकारी खानुभएको छ भने I ate rice and curry भनेर भन्न सक्नुहुन्छ है त। मैले भात र तरकारी खाएँ। अर्को छ तिमी कुन खेल खेल्न सक्छौ? तपाईले चाहिँ कसैलाई तिमी कुन खेल खेल्न सक्छौ भनेर सोध्नको लागि what sports can you play? What sports can you play? यो स्पोर्ट्स भनेको खेल र प्ले भनेको खेल्नु है त। What sports can you play? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I can play football and badminton. यदि तपाईलाई फुटबल र ब्याडमिन्टन मनपर्छ भने I can play football and badminton, football र ब्याडमिन्टन खेल्न सक्छु। यदि तपाईँ फुटबल र क्रिकेट खेल्न सक्नुहुन्छ भने I can play football and cricket भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो आमाको नाम के हो? What is your mother's name? र यसको एन्सर हामीले my mother name is Gita. यदि तपाईँको आमाको नाम गीता हो भने my mother name is Gita भनेर भन्न सक्नुहुन्छ। मेरो आमाको नाम गीता हो। तिम्रो आमा के गर्नुहुन्छ? What does your mother do? What does your mother do? My mother is a housewife. यदि तपाईँको आमा चाहिँ गृहिणी हुनुहुन्छ भने my mother is a housewife भन्न सक्नुहुन्छ। यदि तपाईँको आमा टिचर हुनुहुन्छ भने my mother is a teacher भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमी के गर्न सक्छौ? What can you do? What can you do? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I can sing a song. म गीत गाउन सक्छु। यदि तपाईँ गीत गाउन सक्नुहुन्छ भने I can sing a song भन्न सक्नुहुन्छ। यदि तपाईँ क्रिकेट खेल्न सक्नुहुन्छ भने I can play cricket भन्न सक्नुहुन्छ है त। अर्को छ तिमीलाई मनपर्ने खेल के हो? What is your favourite sport? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like football. यदि तपाईँलाई फुटबल मनपर्छ भने I like football भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँलाई भलिबल मनपर्छ भने I like volleyball भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमी के सिक्न चाहन्छौ? What do you want to learn? तिमी के सिक्न चाहन्छौ? What do you want to learn? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to learn English. I want to learn English. म अङ्ग्रेजी सिक्न चाहन्छु। तिम्रो फोन नम्बर के हो? What is your phone number? तपाईँले कसैलाई फोन नम्बर माग्नु पर्यो इङ्ग्लिसमा भने तपाईँले चाहिँ what is your phone number भनेर सोध्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my phone number is dot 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 हैन, तपाईँको फोन नम्बर दिन सक्नुहुन्छ। My phone number is 98 dot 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 हो भनेर भन्न सक्छु है त। अर्को छ तिम्रो ठेगाना के हो? What is your address? What is your address? तिम्रो ठेगाना के हो भनेर सोध्नको लागि what is your address? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I live in Kathmandu. यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने I live in Kathmandu भन्न सक्नुहुन्छ, म काठमाडौँमा बस्छु। यदि तपाईँ धरानमा बस्नुहुन्छ भने I live in Dharan भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो समस्या के हो? What is your problem? What is your problem? तिम्रो समस्या के हो भनेर सोध्नको लागि what is your problem भनेर सोध्न सक्छौँ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I have a headache. तपाईँलाई चाहिँ टाउको दुखेको छ भने I have a headache भन्न सक्नुहुन्छ, मलाई टाउको दुखेको छ, I have a headache. अर्को छ तिमी के भन्न चाहन्छौ? What do you want to say? What do you want to say? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to say sorry. तपाईँले चाहिँ कसैलाई सरी भन्न चाहनुहुन्छ भने I want to say sorry, म माफ गर्नुहोस् भन्न चाहन्छु, I want to say sorry. तिमी के लगाएका छौ अथवा तिमीले के लगाएका छौ? What are you wearing? What are you wearing? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am wearing a T-shirt. यदि तपाईँले टी सर्ट लगाउनु भएको छ भने I am wearing a T-shirt भन्न सक्नुहुन्छ। वेयरिङ भनेको लगाउनु है त। तिमीले के लगाएको छौ भन्नलाई what are you wearing, अनि तपाईँले चाहिँ टी सर्ट लगाउनु भएको छ भने तपाईँले चाहिँ I am wearing a T-shirt भन्न सक्नुहुन्छ। मैले कालो टी सर्ट लगाएको छु भन्नलाई I am wearing the black T-shirt भनेर भन्न सक्नुहुन्छ है त। तिम्रो सपना के हो? What's your dream? What's अथवा what is your dream? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my dream is to travel the world. यदि तपाईँको सपना चाहिँ संसार घुम्ने छ भने my dream is to travel the world भनेर भन्न सक्नुहुन्छ है त। र अब अर्को क्वेसन छ, केले तपाईँलाई रिस उठाउँछ? What makes you angry? What makes you angry? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, lying makes me angry.
कोही मान्छे झुट बोल्यो भने तपाईँलाई रिस उठ्छ भने लाइङ मेक्स मी एङ्ग्री भन्न सक्नुहुन्छ। तिम्रो स्कुलको नाम के हो? What is your school name? What is your school name? तिम्रो स्कुलको नाम के हो? What is your school name? तपाईँले चाहिँ कसैलाई तिम्रो स्कुलको नाम के हो भनेर सोध्नको लागि what is your school name भनेर सोध्न सक्नुहुन्छ है त। र यसको एन्सर हामीले my school name is ABC, तपाईँको स्कुलको नाम के हो त्यो लेख्नु होला है त। तपाईँको स्कुलको नाम चाहिँ जनता सेकेन्डरी स्कुल हो भने my school name is Janata secondary school भनेर लेख्न सक्नुहुन्छ है त। अर्को छ, तिमीलाई मनपर्ने फल के हो? What is your favourite fruit? Fruit भनेको फल, फलफुल है त। तिमीलाई मनपर्ने फल के हो? What is your favourite fruit? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my favourite fruit is mango. तपाईँको मनपर्ने फल आँप हो भने तपाईँले my favourite fruit is mango भन्न सक्नुहुन्छ। मेरो मनपर्ने फल आँप हो। यदि तपाईँको मनपर्ने फल चाहिँ एप्पल हो भने my favourite fruit is apple भनेर भन्न सक्नुहुन्छ। र तपाईँको फेभरेट फ्रुट कुन हो त्यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला है त। म तपाईँको फेभरेट फ्रुट पनि हेर्छु र तपाईँको इङ्ग्लिस पनि हेर्छु, तपाईँले सिक्नुभयो कि नै त्यसरी थाहा हुन्छ है त। तिम्रो बलियो पक्ष के हो? तपाईँलाई कसैले सोध्छ नि होइन, तिम्रो बलियो पक्ष के हो? तपाईँलाई इन्टरभ्यूमा यो धेरै सोधिने क्वेसन हो, तिम्रो बलियो पक्ष के हो? What are your strength? Strength भनेको बलियो पक्ष होइन। What are your strength भनेको तिम्रो बलियो पक्ष के हो? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am hard working and honest. I am hard working and honest. म मेहनती र इमान्दार छु होइन। अर्को छ, तिम्रो कमजोरी के हो? तिम्रो कमजोरी के हो भनेर तपाईँलाई कसैले सोध्नु पर्यो भने चाहिँ तपाईँले what are your weaknesses भनेर सोध्न सक्नुहुन्छ है त। विकनेसेस भनेको कमजोरी। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I get nervous while speaking. तपाईँलाई चाहिँ बोल्दा डर लाग्छ भने I get nervous while speaking भनेर भन्न सक्नुहुन्छ है त। तपाईँको कमजोरी के हो तपाईँले चाहिँ यसमा राखेर आफूले शब्द बनाउनु होला है त। अर्को छ, खाली समयमा तिमी के गर्छौ? तपाईँले चाहिँ कसैलाई तिमी खाली समयमा के गर्छौ भनेर सोध्न पर्यो भने what do you do in your free time भनेर भन्न सक्नुहुन्छ। What do you do in your free time? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I read books in my free time. म किताब पढ्छु फुर्सदको समयमा भनेर भन्न सक्नुहुन्छ है त। यदि तपाईँ चाहिँ घुम्न जानुहुन्छ भने I visit different place in my free time भनेर भन्न सक्नुहुन्छ होइन। म खाली समयमा नयाँ नयाँ ठाउँहरू घुम्न जान्छु भनेर भन्न सक्नुहुन्छ। अर्को छ, तिमीलाई मनपर्ने चलचित्र के हो? What is your favourite movie? What is your favourite movie? र यसको उत्तर हामीले यसरी दिन सक्छौँ, my favourite movie is Three Idiot. तपाईँलाई चाहिँ कुन मुभी मनपर्छ यहाँ लेख्नुहोला है त। तिमी जीवनमा के बन्न चाहन्छौ? What do you want to become in life? What do you want to become in life? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to become an engineer. तपाईँ चाहिँ इन्जिनियर बन्न चाहनुहुन्छ भने I want to become an engineer भन्न सक्नुहुन्छ। डक्टर बन्न चाहनुहुन्छ भने I want to become a doctor भनेर भन्न सक्नुहुन्छ है त। तिमी बिहान के गर्छौ? What do you usually do in your morning? What do you usually do in your morning? तपाईँले कसैलाई तिमी बिहानको समयमा के गर्छौ भनेर सोध्न पर्यो भने what do you usually do in your morning भनेर भन्न सक्नुहुन्छ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I brush my teeth and study. म दाँत माझ्छु अनि पढ्छु हैन। I brush my teeth and study. तपाईँ बिहान के गर्नुहुन्छ यहाँ चाहिँ तपाईँले राख्नुहोला र बनाउनुहोला है त। यदि बनाउँदाखेरि कुनै प्रब्लम भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको रिप्लाई दिन्छु है त। म के गरौँ भनेर कसैलाई सोध्नु पर्यो भने what should I do भनेर सोध्न सक्नुहुन्छ। What should I do, म के गरौँ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, you should take a rest. तपाईँले आराम गर्नुपर्छ। तपाईँले चाहिँ कसैलाई सजेसन दिनु पर्यो होइन, तपाईँ अहिले आराम गर्नुपर्छ भनेर भने you should take a rest भनेर भन्न सक्नुहुन्छ। यदि कोही मान्छेलाई धेरै मोटाएर म के गरौँ भनिरहेको छ भने तपाईँले चाहिँ you should exercise daily अथवा रेगुलरली भनेर भन्न सक्नुहुन्छ होइन। तपाईँले दैनिक एक्सर्साइज गर्नुपर्छ भनेर भन्न सक्नुहुन्छ है त।